नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईहरुको माझमा प्रासको गण्डकी प्रदेशको अब यो अर्को महिना माघको 17 गते हुन गइरहेको पहिलो पत्रको अनलाइन परीक्षा हामीले सञ्चालन गरिरहेका छौँ र यसैगरी हामीले कोशी प्रदेशको पनि अनलाइन परीक्षा संयुक्त रूपमा सञ्चालन गरिरहेका छौँ। र तपाईहरु जोडिन चाहनुहुन्छ भने गण्डकी प्रदेशको तपाई आजदेखि परीक्षासम्मको लागि जोडिन चाहनुहुन्छ भने तपाईलाई मात्र रु 1500 लाग्नेछ भने तपाई दुईजना साथी लिएर आउनुहुन्छ भने तपाई मात्र रु 1200 मा हामी तपाईलाई जोइन गर्न सक्नेछौँ। तपाईले जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709 मा हामीलाई कल गर्न सक्नुहुनेछ। परीक्षा भने दैनिक साँझ 5 बजे हुनेछ भने त्यसको उत्तर कि भने राति 10 बजे आउनेछ भने नतिजा भने तुरुन्तै तपाईको मोबाइलमा देखाउनेछ। हामीले यहाँभन्दा अगाडि गण्डकी प्रदेशको पोहोर सालको परीक्षामा धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका छौँ भने यसरी नै यस वर्ष पनि हामीले अस्तिदेखि 1 गतेदेखि सुरु गरिसकेका छौँ। तपाईहरू मजाले जोडिन सक्नुहुनेछ है त। तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले नम्बर दिइसकेका छौँ। हामीले केही प्रश्नहरू राख्छौँ आज तपाईँको माझमा। हामीले केही प्रश्नहरू लिएर आएका छौँ। तपाईँहरू जसरी जोडिन चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ 9849310709, बालाजु काठमाडौँ। हामीले पाठ्यक्रमको अवधारणा र वर्तमान विद्यालयको संरचनाबाट तपाईँलाई केही प्रश्न राखिदिन्छौँ र तपाईँहरू अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने हामीलाई तुरुन्त सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले शिक्षक सेवा आयोगको माध्यमिक तहको पनि माध्यमिक र निम्न माध्यमिक तहको पहिलो पत्रको अनलाइन परीक्षा पनि सञ्चालन गरिसकेका छौँ। तपाईँ माध्यमिक र निम्न माध्यमिक तहको पहिलो परीक्षा शिक्षकको पहिलो पत्र सामान्य परीक्षाको परीक्षा गर्न चाहनुहुन्छ भने पनि हामीलाई कल गर्न सक्नुहुनेछ है त। अब हामी तपाईँलाई केही प्रश्न राखिदिन्छौँ र तपाईँलाई हामी सूचना मार्फत तपाईँको अगाडि बढेका छौँ। हामीले आज सेट 3 कोशी र गण्डकी प्रदेशको अनलाइन परीक्षाको सेट 3 हामी सञ्चालन गरिसकेका छौँ। संयुक्त अनलाइन परीक्षा मजाले तपाईँहरू जोडिन सक्नुहुनेछ है त। अब तपाईँले हामीलाई कल गर्नुहोला 9849310709, बालाजु काठमाडौँ। र तपाईँले कल गर्ने समय भनेको बिहान 7 बजेदेखि 9 बजेभित्रमा कल गर्नुहोला भने साँझ 5 बजेदेखि र दिउँसो 1 बजेदेखि 2 बजेको बिचमा कल गर्न सक्नुहुनेछ है त। अब हामी तपाईँलाई पहिलो प्रश्न राख्न गइरहेका छौँ। तपाईँको माझमा पहिलो प्रश्न रहेको छ, उद्देश्यका रूपमा पाठ्यक्रमको व्याख्या गर्ने पहिलो विद्वान को हुन्? यसको सही जवाफ हो टाइलर। यसैगरी पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो बनाएको कसको हो? राशिपयो 2028 को हो। यसैगरी अर्को प्रश्न रहेको छ, एकीकृत पाठ्यक्रम कक्षा 1-3 को सेरोफेरो विषयको पाठ्यघण्टा कति रहेको छ, कति क्रेडिट our रहेको छ? यसको सही जवाफ हो 8। यसैगरी पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2069 कहिले स्वीकृत भयो? 2069 3 महिना 12 गते। पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन्? यसको सही जवाफ हो 5वटा। यसैगरी अर्को प्रश्न राख्न गइरहेका छौँ। तपाईँ एकदमै ध्यान दिएर सुन्नुहोला र हामीलाई कल गरेर अनलाइन परीक्षा धमाधम परीक्षा गर्दै पहिलो पत्र उत्तीर्ण गर्न सक्नुहुनेछ। र हामीले अर्को प्रश्न राख्न गइरहेका छौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पूर्व प्राथमिक शिक्षा कति अवधिको हुने उल्लेख गरिएको छ? यसको सही जवाफ हो 1 वर्षको। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेतृत्व सिप विकास कुन शिक्षण विधि अन्तर्गत पर्दछ? यसको सही जवाफ हो छलफल विधि। यस्तै गरी तलका मध्ये विद्यार्थी सहभागिता बढी हुने शिक्षण विधि कुन हो भनिएको छ? यसको सही जवाफ हो छलफल विधि। र यसै गरी अर्को प्रश्न राख्न गइरहेका छौँ, समस्या समाधान विधि कसले विकास गरेका थिए? यसको सही जवाफ हो जोन डिबेले। यसै गरी कुन विधि प्रयोग गर्दा ध्यान दिन नसकियो भने शिक्षण कार्य विषयवस्तुभन्दा बाहिर जान सक्छ? यसको सही जवाफ हो छलफल विधि। यसै गरी कुन विधिलाई नयाँ सिद्धान्त निर्माणको उपयोगी मानिन्छ? कुन विधिलाई नयाँ शिक्षण निर्माण गर्न उपयोगी मानिन्छ? यसको सही जवाफ हो समस्या समाधान विधि। यस्तै गरी अर्को प्रश्न हामी राख्न गइरहेका छौँ र तपाईँ अझै पनि जोडिन चाहनुहुन्छ भने आजै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ शिक्षक सेवा आयोगको प्रावि, मावि र निमावि तहको पहिलो पत्रको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न हामीले सुरु गरिसकेका छौँ र हामीले प्रासको गण्डकी र बागमती, यसै गरी हामीले कोशीको पनि अनलाइन परीक्षा सुरु भइसकेको छ। भोलि हाम्रो सेट 4 रहनेछ। तपाईँहरू मजाले जोडिनुहोला। हाम्रो नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। मात्र तपाईँलाई एकदमै तपाईँ संयुक्त रूपमा आउनु छ भने गण्डकी प्रदेशको अर्को महिनाको कति 17 गते पहिलो पत्रको परीक्षा छ। आजदेखि तपाईँ जोडिनुहुन्छ भने तपाईँलाई एकजना आउनुभएको खण्डमा तपाईँलाई आजदेखि परीक्षा।
मात्र रु 1500 रुपियाँ लाग्नेछ भने तपाईँ दुईजना साथी लिएर आउनुभयो भने तपाईँलाई मात्र 1200 रुपियाँ लाग्नेछ। 600-600 रुपियाँ तपाईँले मजाले गर्न सक्नुहुनेछ है त। मजाले तपाईँलाई हामीले भनिसकेका छौँ, नम्बर पनि दिइसकेका छौँ। अब हामी तपाईँलाई एउटा अन्तिम प्रश्न राख्छौँ, तपाईँ जोडिन चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोला। हाम्रो नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। अन्तिम प्रश्न रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। शैक्षिक उद्देश्य क्षेत्रमध्ये मनोक्रियात्मक क्षेत्रको पहिलो तत्त्व कुन हो? यसको सहज कार्यशीलता। र यति भन्दै आजको यो श्रृङ्खलाबाट भने छुट्टिन्छौँ। हवस् त, नमस्कार।